सशस्त्र प्रहरी कार्यालयका प्रतिनिधिज्यू, अमर प्रहरी परिवारका सदस्यहरू, अग्रज पूर्व प्रहरी कर्मचारीहरू, आमन्त्रित अतिथिगणहरू, प्रहरी अधिकृत तथा जवानहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी व्यस्त समयको बावजुद पनि यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। प्रहरी दिवस 2072 को यस उपलक्ष्यमा यस जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको प्राङ्गणमा कर्तव्य निर्वाहको क्रममा विभिन्न समयमा आफ्नो प्राण आहुति दिने नेपाल प्रहरीका सबै होनहार अमर प्रहरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै 60औं प्रहरी दिवसको यस अवसरमा म सम्पूर्ण प्रहरी अधिकृत एवं प्रहरी कर्मचारी साथीहरूलाई बधाई तथा व्यावसायिक सफलता र समुन्नत भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वर्षको एक दिन मनाइने यस प्रहरी दिवसको अवसरमा आम नागरिकको हितलाई केन्द्रबिन्दुमा राखी राज्य र नागरिकको सेवामा अझ बढी क्रियाशील र समर्पित रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि हाम्रा अग्रज अमर प्रहरीहरूले देखाएको बाटो र उनीहरूको निस्वार्थ योगदानले अझ हामीलाई उच्च मनोबलका साथ काम गर्ने प्रेरणा मिलेको र कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने वीर अमर प्रहरीप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। नेपाल प्रहरीले पछिल्ला चरणमा महिला, बालबालिका एवं सीमान्तकृत नागरिकहरूको सेवालाई उच्च प्राथमिकतामा राखेको र मानव अधिकारको संरक्षण पूर्ण व्यावसायिकता र इमान्दारिताका साथ आफ्नो कर्तव्य पालनामा कटिबद्ध रहेको र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा पनि यसतर्फ कटिबद्ध रहेको कुरा व्यक्त गर्न चाहन्छु। ज्यानको समेत बाजी राखेर 24 घण्टा समाजको लागि चिन्तनशील र क्रियाशील रही कार्य गर्ने नेपाल प्रहरीको इतिहास अविस्मरणीय रहेको कुरा घाम जत्तिकै सर्लङ्ग छ। सेवा नै धर्म हो भन्ने मूल भावनाका साथ घाम, पानी, जाडो, गर्मी, दिन रात तथा भोक र प्यासको कुनै प्रवाह नगरी नाता, कुटुम्ब, आफन्त, इष्टमित्र, घर परिवारभन्दा टाढा रही देश र जनताको सेवामा समर्पित जनताको सुख दुःखमा सदा लागिरहने हाम्रो पेसागत परम्परा र संस्कार हो। सीमित साधन स्रोत र जनशक्ति, सङ्क्रमणकालीन सामाजिक एवं राजनैतिक परिवेश र कार्यबोझका बावजुद पनि नेपाल प्रहरीले कर्तव्यपरायणतामा विगतदेखि देखाएको योगदान र बलिदानको आम नागरिक समाजले स्मरण गर्न पर्ने बेला भइसकेको छ। समय परिवर्तन भइसक्यो, हामीमा पनि धेरै सकारात्मक परिवर्तन आइसकेको छ। आम नागरिकहरूमा पनि परिवर्तन आउनुपर्छ भन्ने मेरो मान्यता छ। परम्परागत सोच, विचार र व्यवहारले समाजको शान्ति सुरक्षा र मजबुत हुन सक्दैन र समृद्ध नेपालको परिकल्पना गर्न सकिँदैन। आम नागरिकहरूको हामीप्रतिको सकारात्मक सोच र व्यवहारले हामीलाई काम गर्ने हौसला र जागर आउँदछ। हामी जहिले पनि आम जनतालाई नै केन्द्रबिन्दु बनाएर काम गर्छौँ। समाजमा शान्ति सुरक्षा कायम गर्ने काम कठिन हुन्छ। आम नागरिकको सहयोग र समन्वय बिना यो अपूर्ण नै रहन्छ। समाज सबैको हो, समाज बनाउने जिम्मेवारी सबैको हो। राज्यको मात्र मुख ताकेर सबै कुरा प्राप्त हुँदैन। नयाँ संविधानको घोषणासँगै समाजको रूपरेखा बदलिसकेको छ अथवा बदलिने क्रममा छ। विश्व राजनीति र विज्ञान प्रविधिको क्षेत्रमा भएको चरम विकासले एक्लो प्रहरीले समाजमा शान्ति सुरक्षा गर्न सक्दैन। समाजको सहयोग अपरिहार्य छ, तर प्रहरीलाई गलत हिसाबले प्रयोग गर्ने र प्रभाव पार्ने प्रयासले प्रहरी कमजोर हुन्छ र कमजोर प्रहरीले समाजमा न्याय र सुरक्षा दिन सक्दैन। यो ध्रुव सत्य कुरा हो। हामी 21औं शताब्दीको प्रहरी हुने प्रयासमा छौँ। हामीसँग प्रशस्त ज्ञान, सिप र क्षमता अनि देश विदेशको समेत अनुभव छ। कहिलेकाहीँ त्यसको प्रयोग गर्ने वातावरण छैन कि जस्तो लाग्छ। हाम्रो ज्ञान, सिप र क्षमताको उपयोग गरी समाजको